हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि चाहिँ जो साथीहरु सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरको विभिन्न प्रदेश सङ्घमा तयारी गर्दै हुनुहुन्छ, चौथो पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि मैले एउटा विशेष भिडियो तयार पारेको छु। यो भिडियो जो साथीहरु चाहिँ विभिन्न प्रदेश र सङ्घको एसिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि विशेष हुनेवाला छ। किनभने तपाईहरुको कन्फिडेन्स बिल्डअप गर्नका लागि तपाईहरुले चाहिँ 2075 सालदेखि 2082 सालसम्म सर्वेको कस्तो कस्तो प्रकारको क्वेसन सोधेको रहेछ भनेर खोज्न नपर्ने तरिकाले मैले यो क्वेसनको सङ्गालो लिएर आएको छु, भिडियो तयार पारेको छु। भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईले 2075 सालदेखि 2082 सालसम्म सातैवटा प्रदेश, अब पहिले प्रदेश नभए तापनि पहिले विभिन्न ठाउँमा सोधिएका क्वेसनको सङ्गालो र अहिले विभिन्न प्रदेश चाहिँ सङ्घीयता आइसकेपछि प्रदेश लोकसेवा आयोगमा सोधिएका विभिन्न क्वेसनहरूको सङ्गालो, विशेष गरी यो भिडियोमा चाहिँ मैले सर्वेको मात्रै क्वेसनहरूको सङ्गालो ल्याएको छु भने अन्य भिडियोमा मैले तपाईहरूलाई अन्य विषयको पनि ओल्ड क्वेसन 2075देखि 2082 सम्म विभिन्न सब्जेक्ट कोर्समा सोधिएको क्वेसनको सङ्गालो लिएर आउनेछु। हस्त साथीहरू, ढिलो नगरौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। र मेन गरी के हो भने तपाईले अन्तिमसम्म रहिरहँदाखेरि विभिन्न क्वेसनहरू जानेर जानुहुनेछ, बुझ्नुहुनेछ। म तपाईलाई बुझाउने पनि ट्राई गर्नेछु है त। फर सब इन्जिनियर मैले तपाईँको यहाँ लेखेको छु, for sub engineer, assistant sub engineer भनेको छ। कलेक्सन फ्रम अल प्रोभिन्स, सङ्घ, संस्थान एन्ड ओदर्स, विभिन्न संस्थानहरूबाट पनि कलेक्सन गरिएको छ क्वेसन चाहिँ। तपाईँको विभिन्न प्रदेश सङ्घबाट क्वेसन कलेक्सन गरिएको छ है त। अर्को भनेको अब survey old question, objective question from 2075 to 2082 भनेर भनेको छ। र अब क्वेसन नम्बर 1 तर्फ जाउँ, ढिलो नगरौँ होइन, भिडियोलाई धेरै लामो नबनाउँ। क्वेसन नम्बर 1 मा under surveying working from whole to part भनेको छ। Under surveying working from whole to part it's done to prevent the accumulation of error and localize error, to make survey easy, to avoid error at all, to shorten the survey line भनेको छ हैन। जहिले पनि हामीले सर्वेमा चाहिँ ठुलो ठाउँको पहिला सर्वे गरिन्छ हैन, पुरै भागको सर्वे गरिन्छ, त्यसपछि त्यसलाई चाहिँ पार्ट पार्टमा सर्वे गरिन्छ। किन भन्यो भने तपाईले यो चारवटा अप्सनमा कुन अप्सन करेक्ट हो भन्ने थाहा पाउनु भएको छैन भने अप्सन 1 चाहिँ करेक्ट अप्सन हो, अप्सन ए चाहिँ करेक्ट अप्सन हो। To prevent the accumulation of error and localize the error भन्छ है त। क्वेसन नम्बर 2 मा the type of survey to fix the property line is भनेको छ। यो चाहिँ कोशी, माथिको पनि कोशी 2082 10 मा सोधिएको क्वेसन हो भने यो पनि कोशी 2082 10 महिनामा सोधिएको क्वेसन थियो। The type of survey to fix the property line, कुनै पनि बिल्डिङ बनाउँदै हुनुहुन्छ भने त्यो बिल्डिङको प्रोपर्टी लाइन फिक्स गर्ने सर्वे कुन हो भन्यो भने टोपोग्राफिकल सर्वे, बीमा क्याडेस्ट्रल सर्वे, सीमा सिटी सर्वे र डीमा एस्ट्रोनोमिकल सर्वे भनेको छ। टोपोग्राफिकल सर्वे भनेको टोपोग्राफिक म्याप बनाउनलाई मात्रै प्रयोग हुन्छ। क्याडेस्ट्रल सर्वे भनेको तपाईँको यही सर्वे चाहिँ cadastral survey is use to fix the property line है त। त्यसपछि सिटी सर्वे भनेको सिटी म्यापहरू बनाउन प्रयोग गरिन्छ हैन, सिटीको सियर लाइनहरू बनाउन प्रयोग गरिन्छ भने यो एस्ट्रोनोमिकल सर्वे भनेको विभिन्न प्लानेटहरू, विभिन्न ठुल्ठुला एस्ट्रोइडहरूको बीचको डिस्टेन्स पत्ता लगाउन प्रयोग गरिने सर्वे हो है त। अब अर्को छ the line of collimation method of reduction of level does not provide a check on भनेको छ। यो कोशी 2082 10मै सोधेको क्वेसन छ। यसको अप्सन एमा इन्टरमिडिएट सर्वे, अप्सन बीमा सरी इन्टरमिडिएट साइट, अप्सन बीमा फर साइट, अप्सन सीमा ब्याक साइड र अप्सन डीमा रेडियस लेभल भनेको छ। यसको करेक्ट अप्सन के हुन्छ त भनेपछि क्वेसनले भनेको के हो बुझ्नु होला है त। The line of collimation method of reduce level भनेको छ। Reduction of level does not provide on check on. Line of collimation method भनेको हाइट अफ इन्स्ट्रुमेन्ट मेथड हो हैन। हाइट अफ इन्स्ट्रुमेन्टमा के कुराको चेक गरिँदैन भन्यो भने इन्टरमिडिएट साइडको चाहिँ चेक गरिँदैन है त। Option A is the correct option. Question number 4 मा हाइट अफ इन्स्ट्रुमेन्ट is भनेको छ। कोशी 2082 10 मा सोधेको क्वेसन हो यो पनि। एमा बिएस माइनस एफएस, बीमा एलिभेसन अफ ग्राउन्ड, सीमा RL of staff plus staff reading on BM भनेको छ र डीमा के भनेको छ त horizontal distance between the point भनेको छ। जहिले पनि एचआई भनेको के हो त?
एचआई भनेको के हो त? हामीले पहिले पनि बुझेको छौँ, RL plus BM, sorry BS, RL plus BS। BS भनेको के हो त? इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि लेभल जुन स्टाफमा सबैभन्दा पहिला लिएको रिडिङलाई चाहिँ बिएस ब्याकसाइड भनिन्छ। अनि आरएल अन बिएम बेन्चमार्कमा भएको RL, that is option C is the correct answer है त। RL of staff plus staff reading on BM, यो दुईवटा जोड्यो भने हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। र अब रहेको छ अप्सन सरी क्वेसन नम्बर 5मा which of the following is not the method of levelling भनेको छ। तलका मध्ये कुन मेथड अफ लेभलिङ होइन त भनेको स्प्रेड लेभलिङ हो, ब्यारोमेट्रिक हो, टेक्नोमेट्रिक हो, कुन होइन भन्यो भने option B is the right answer, traversing चाहिँ होइन है त। अब अर्को रहेको छ क्वेसन नम्बर 6मा, यो चाहिँ कोसी 2082-10मा सोधेको क्वेसन हो, क्वेसन नम्बर 5 पनि। अब अर्को रहेको छ in levelling the difference between the back sight and the foresight gives भनेको छ। यो चाहिँ औद्योगिक क्षेत्र विकास समिति सरी व्यवस्थापन लिमिटेड, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड 2082-12मा सोधेको क्वेसन। ब्याकसाइड र फरसाइडको डिफरेन्स बिट्विन के हो, ले के दिन्छ भनेको छ। यो के दिन्छ त है त साथीहरू, के दिन्छ भनेपछि रेडियस लेभल दिँदैन। रेडियस लेभल भनेको हाइट हो, कुनै पनि पोइन्टको height with respect to the mean sea level अथवा कुनै पनि रेफरेन्स पोइन्ट होला। हाइट अफ इन्स्ट्रुमेन्ट पनि दिँदैन। हाइट अफ इन्स्ट्रुमेन्ट के हो भनेर माथि हामीले कुरा गरिसकेका थियौँ। र अर्को भनेको सीमा change in elevation between two point भनेको छ, यो चाहिँ करेक्ट एन्सर हो है त। Change in elevation between two point, benchmarking value चाहिँ दिँदैन। क्वेसन नम्बर 6 को answer C is the correct answer. Question number 7मा हेर्नुभयो भने if the forebearing of runway of an airport is as 49 degree south भनेको south 49 degree 52 minute east and there is no local attraction then its back bearing will be भनेको चाहिँ यो पनि औद्योगिक विकास क्षेत्र लिमिटेडमा सोधेको क्वेसन हो। यसको करेक्ट एन्सर के हुन्छ त? जस्तो यो तपाईँले कति भनेको छ, south 49 degree 52 minute east भनेको लगभग यस्तो हुन जान्छ है त, यो यस्तो हुन जान्छ। यताबाट तपाईँले यो चाहिँ बनाउन पर्छ। 49 degree 52 minute east भनेको छ, यो फर बेरिङ भयो भने यसको ब्याक बेरिङ के हुन्छ त साथीहरू? ब्याक बेरिङ चाहिँ यो हुन्छ, that is के हो त नर्थ, यो चाहिँ नर्थ, यो चाहिँ के हो त वेस्ट। अब नर्थ वेस्ट कति डिग्री त? यो त ठ्याक्कै जेड बन्यो, अल्टरनेट एङ्गल जस्तो बन्यो। यहाँ जति एङ्गल छ that is equal to same angle, र यो के हुन्छ त north 49 degree 52 minute west. Option D is the right option है त। क्वेसन नम्बर 8मा हेर्नुभयो भने क्वेसन नम्बर 8मा the instrument is use to measure to horizontal and vertical भनेको चाहिँ यो पनि इन्डस्ट्रियल जोन म्यानेजमेन्ट लिमिटेडमा सोधेको क्वेसन छ। तलको मध्ये कुन इन्स्ट्रुमेन्ट चाहिँ होरिजेन्टल र भर्टिकल एङ्गल दुवै मेजर गर्न प्रयोग गरिन्छ भनेको छ। क्वेसन नम्बर 8को अप्सन कम्पास भनेको होइन, यो एङ्गल मेजर गर्न प्रयोग गरिन्छ होरिजेन्टल एङ्गल। डम्पी लेभल भनेको एलिभेसन भयो, प्लेन टेबल भनेको टोपो म्याप बनाउन प्रयोग गर्ने भयो। Option D is the right option. र डी भनेको थेडोलाइट, थेडोलाइट इन्स्ट्रुमेन्ट चाहिँ होरिजेन्टल र भर्टिकल एङ्गल दुवै मेजर गर्न प्रयोग गरिन्छ है त। क्वेसन नम्बर 9मा हेर्नुभयो भने 1 kilometre in ground shown by 1 cm in drawing, what is the scale of drawing भनेको छ। यदि कुनै पनि ग्राउन्ड हो, यो ग्राउन्डमा चाहिँ 1 किलोमिटर मेजर गऱ्यौँ, त्यसलाई चाहिँ हामीले ड्रोइङमा कतिमा सो गर्न पर्यो त? 1 cmमा सो गर्न पर्यो होइन, 1 cmमा सो गर्न पर्यो। र त्यति बेला चाहिँ कुन स्केल भनेको छ, यो हामीले रिप्रेजेन्टेटिभ स्केलमा पढ्छौँ होइन। जस्तो 1 अब length measure in drawing upon length measure in distance measure in ground 1 kilometre होइन। अब जस्तो 1 बाई यसको एन्सर चाहिँ म भनिदिन्छु, 1 एउटा 0 दुईवटा 0 तिनवटा 0 चारवटा र पाँचवटा। यो कसरी आयो भने 1 किलोमिटरमा 1000 मिटर हुन्छ, 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, 1000 इन्टु 100 that is यो option C is the right option है त। बुझ्नुभयो होला है, यो चाहिँ बुझ्नुभयो होला। क्वेसन नम्बर 10मा के भनेको छ त? Which of the following instrument is generally use for the baseline measurement भनेको छ क्वेसन नम्बर 10मा है त। अब बागमती 2077मा सोधेको क्वेसन छ यो, बागमती 2077मा सोधेको क्वेसन छ। Chain, metallic tape, steel tape, invar tape भनेको छ। तपाईँले बुझ्न चाहिँ जरुरी छ है त। जस्तो बेसलाइन मेजरमेन्ट भनेको हामीले कुनै पनि सर्भिङ गर्दाखेरि विभिन्न टाइलाइनहरू, बेसलाइनहरू भन्ने हुन्छ, चेक लाइन भन्ने हुन्छ होइन। त्यो बेसलाइन भनेको इम्पोर्टेन्ट लाइन हो, सबभन्दा हाइली एकुरेट हुनुपर्ने लाइन हो। त्यसलाई चाहिँ कुन इन्स्ट्रुमेन्टले अथवा कुन टेपले मेजर गर्ने भनेको। चेन भनेको कस्तो हो भने हामीलाई यदि एकुरेट डाटा चाहिएको छैन भने हामी चेन प्रयोग गर्छौँ। अनि मेटालिक टेप चाहिँ बेसलाइनको लागि किन प्रयोग गरिँदैन है त? किन प्रयोग गरिँदैन? गर्न चाहिँ पाइन्छ, तर किनभने यो moderate measurement, moderate accuracy चाहिएको छ भने मात्रै हामीलाई यो प्रयोग हुन्छ। जस्तो स्टिल टेप भनेको यो चाहिँ टेम्परेचरले इफेक्ट गरिदिन्छ होइन, बेसलाइन चाहिँ हामीलाई हाइली एकुरेट हुनुपर्ने, तर स्टिल टेपलाई के छ, टेम्परेचरले इफेक्ट गर्छ। So that steel tape not use for baseline measurement. विशेष गरी option D is the right option, किनभने इन्भार टेप भनेको के हो त, जो चाहिँ टेम्परेचरले त्यति अफेक्ट चाहिँ गर्दैन होइन, र निकेल र स्टिल मिलेर बनेको हुन्छ, जसको कोफिसिएन्ट हेर्नुभयो भने थर्मल एक्सपान्सन कोफिसिएन्ट एकदम कम हुन्छ र हाइली एकुरेट डाटा मेजरमेन्ट अथवा डिस्टेन्स मेजरमेन्ट हामीले इन्भार टेपले गर्न सक्ने कारण चाहिँ बेसलाइनको मेजरमेन्ट प्रयोग गर्न इन्भार टेप प्रयोग गरिन्छ है त। क्वेसन नम्बर 10 को option D is the right option. अब क्वेसन नम्बर 11 मा हेर्नुभयो भने if you, यहाँ भनेको छ, if you are going to prepare a topo map of a undulating area, the method of surveying is prefer भनेको छ हैन। तलको मध्ये कुन सर्भेइङ मेथड चाहिँ हामीले प्रिफर गर्छौँ भनेको चाहिँ यदि हामीले टोपो म्याप बनाउँदैछौँ अन्डुलेटिङ एरियाको, अन्डुलेटिङ भनेको यस्तो यस्तो भएको एरियाको चाहिँ टोपो म्याप बनाउँदैछौँ भने कम्पास सर्वे होइन, थेडोलाइट सर्वे होइन, विशेष गरी प्लेन टेबल सर्वे चाहिँ प्रयोग गरिन्छ है त। किनभने हामीले ग्राउन्ड फेचरहरू जस्तै विभिन्न कन्टुरहरू देखाउन पर्ने हुन्छ, विभिन्न कन्टुरहरू, त्यसपछि ग्राउन्डका फेचरहरू, भ्यालीहरू होइन, हिल्सहरू, फरेस्टहरू, भिलेजहरू देखाउन पर्ने हुन्छ। सो that 11 को option A is the right option. Question number 12 मा हेर्नुभयो भने an offset more than 15 meter in length is known as भनेको छ। कुनै पनि अफसेट भनेको डिस्टेन्स हो, एउटा पोइन्टदेखि तपाईँले कुनै अर्को अननोन पोइन्टसम्म चाहिँ डिस्टेन्स मेजर गर्नुभयो भने यो डिस्टेन्सलाई के भन्छ त, अफसेट भन्छ। यदि तपाईँको offset more than 15 meter in length छ भने, यो चाहिँ 15 मिटरभन्दा बढी छ भने यो distance that is long offset. यो तपाईँले डेफिनेसन बुझ्नु होला है त। यो चाहिँ बागमती 2077मै सोधेको क्वेसन हो सायद, यहाँ चाहिँ मैले पछाडि लेख्न चाहिँ बिर्सेको छु। सर्ट अफसेट भनेको the distance which have less than 15 मिटरभन्दा सानोलाई सर्ट अफसेट भन्ने, र पर्पेन्डिकुलर भनेको जो चाहिँ 90 डिग्री एङ्गल बनाउँछ, र अब्लिक भनेको other than 90 degree angle बनाउँछ, that is oblique offset. Question number 12 को option A is the right option. Question number 13 मा हेर्नुभयो भने the curvature of earth is taken हो है त, taken into account if the limit of survey is भनेको छ। कति बेला चाहिँ जस्तो हामीले डिस्टेन्स मेजर गर्दैछौँ भने कति बेला curvature of the earth account गर्ने लिने भनेको चाहिँ यदि हामीले 260 मिटर स्क्वायर, 260 मिटर स्क्वायरभन्दा चाहिँ बढी एरिया मेजर गर्दैछौँ अथवा सर्वे बढी एरियाको सर्वे गर्दैछौँ भने त्यति बेला चाहिँ हामीले के हुन्छ, मोर देन 260 मिटर स्क्वायरभन्दा माथि लियौँ भने चाहिँ कर्वेचर मिटर स्क्वायरको एरिया मेजर गऱ्यौँ अथवा त्यो ठाउँमा चाहिँ सर्वे गऱ्यौँ भने त्यति बेला के हेर्ने त, कर्वेचर अफ the earth लिने है त। र क्वेसन नम्बर 14 मा के भनेको छ, a discrepancy is the difference between भनेको छ। बागमती प्रदेशको 2077 मा सोधेको क्वेसन छ। यो बागमती पिएससी भनेको चाहिँ यहाँ पिएससी लेखियो होइन, लोकसेवा आयोग नै हो, तर त्यति बेलाको चाहिँ 2077 मा, अहिलेको प्रदेशमा चाहिँ होइन है त। र डिस्क्रिपेन्सी भनेको के हो, to measure value of the same quantity, यो कुरा पनि तपाईँले बुझ्नु होला है त। यसको अप्सन चाहिँ मैले डाइरेक्ट भने, यी चारवटा अप्सनमा तपाईँलाई आफूले चाहिँ थाहा पाउनु होला। इफ यहाँ चाहिँ क्यापिटल एल हुनपर्ने हो, if L is the perimeter of the close traverse, delta D is the closing error, the correction for the departure of the traverse side of length L according to the Berdy's rule भनेको छ। बर्डिज रुल अनुसार यदि तपाईँले कुनै पनि इरोर है त, करेक्सन, इरोर करेक्सनका लागि कुनै पनि साइड अफ the length एलको चाहिँ यो करेक्सन अफ the departure गर्नका लागि कुन फर्मुला लाग्छ भनेको छ, यो चाहिँ करेक्ट अप्सन डी हुन जान्छ। किनभने यो डेल्टा डी भनेको चाहिँ के हो त, क्लोजिङ इरोर इन डिपार्चर हो। यो एल मात्रै भनेको के हो त, लेन्थ अफ the कुनै पनि साइडको लेन्थ अफ the side होइन। अनि क्यापिटल एल भनेको के हो त, length of the perimeter, sorry perimeter of the traverse होइन। त्यसलाई चाहिँ के भन्ने त, यो चाहिँ निकाल्न प्रयोग गरिन्छ करेक्सन फर डिपार्चर है त। कुनै पनि एल लेन्थको लागि करेक्सन फर डिपार्चरको फर्मुला यो हो भनेर बुझ्नुहोस् है त। अझ तपाईँलाई म सजिलो तरिकाले के भनिदिन्छु भने कुनै पनि एल ट्राभर्समा चाहिँ डेल्टा डी भन्ने इरोर छ अरे हैन। एल भन्ने डिस्टेन्समा अलि भिडियो लामो हुन जान्छ तर तपाईलाई बुझाउन पर्ने भएका कारण म बुझाइहाल्छु है त। एल भन्ने जो पेरिमिटर अफ the traverse हो हैन, पेरिमिटर अफ the ट्राभर्समा delta D is the closing error भयो, तर 1 मिटरका लागि डेल्टा डी बाई एल हुन्छ हैन, डेल्टा डी बाई एल। र त्यसपछि हाम्रो सानो एलका लागि के हुन्छ त delta D into L by capital L हो। यो फर्मुला ठ्याक्कै भएन त हो। ल यो कुरालाई चाहिँ यसरी ध्यान दिनु होला है त। अब एलको लागि चाहिँ क्लोजिङ इररको फर्मुला यो हो भने correction for the departure of the traverse length एलको लागि चाहिँ यो हुन्छ है त। यो कुरा चाहिँ यो बुझ्नु होला है त। अब क्वेसन नम्बर 16 मा के भनेको छ, the triangle form by joining the position of non point on plane table survey is known as भनेको छ हैन। हामीले नन पोइन्ट प्लेन टेबल सर्वेमा चाहिँ कुनै पनि नन पोइन्टको पोजिसनलाई चाहिँ जोइन गरेर ट्रायङ्गल फर्म गऱ्यौँ भने त्यसलाई कुन ट्रायङ्गल भनिन्छ, that is great triangle हैन। तिनवटा यसलाई चाहिँ ग्रेट ट्रायङ्गल भनिन्छ र यही ग्रेट ट्रायङ्गलको चाहिँ तिनवटा पोइन्टलाई फेरि जोइन गरेर हामीले सर्कल बनाइदियौँ भने त्यसलाई ग्रेट सर्कल भनिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 17 मा the most reliable method of plotting a theodolite traverse भनेको छ। क्वेसन नम्बर 17 मा चाहिँ the most reliable method of plotting, कुनै पनि थेडोलाइट ट्राभर्सलाई चाहिँ प्लटिङ गर्दाखेरि तलका मध्ये कुन मेथड चाहिँ ठिक छ भनेको छ। यो चाहिँ consecutive coordinate of the each station भन्यो, यहाँ by independent coordinate of each station भन्यो, by plotting include angle and scale of each भन्यो होइन। यसको चाहिँ करेक्ट अप्सन बी हुन्छ। किन बी हुन्छ भने कन्सिक्युटिभ कोअर्डिनेट भनेको के हो भने एउटा कोअर्डिनेट पछि अर्को कोअर्डिनेट र त्यो कोअर्डिनेटलाई जोडी जोडी चाहिँ ट्राभर्स प्लट गरिन्छ। कन्सिक्युटिभ भनेको। इन्डिपेन्डेन्ट भनेको मेन कोअर्डिनेटबाट जो चाहिँ एकुरेट कोअर्डिनेट छ त्योबाट डाइरेक्टली डिस्टेन्स मेजर गरेर अर्को कोअर्डिनेट पत्ता लगाइन्छ हैन, त्यो चाहिँ ट्राभर्स गर्ने। सो योमा के हुन्छ भने कुमुलेटिभ इरोर चाहिँ एकदमै कम भइदिन्छ क्या हैन। योमा चाहिँ जोडिँदै जोडिँदै कन्सिक्युटिभमा के हुन्छ, जोडिँदै जोडिँदै गएर इरोर चाहिँ बढ्दै जान्छ, कुमुलेट हुँदै जान्छ। तर इन्डिपेन्डेन्टमा चाहिँ फर्स्ट पोइन्टबाट नै हामीले के हुन्छ त डिस्टेन्स मेजर गर्छौँ हैन, त्यति बेला कोअर्डिनेट मेजर गर्छौँ। So there is no cumulating more cumulating error चाहिँ हुँदैन है। Option B is the correct option. Question number 18 मा हेर्नुभयो भने if the whole circle bearing of a line is 180 degree भनेको छ, it radius bearing भनेको चाहिँ यसको यास हुन्छ है त। तपाईँले जहिले पनि नर्थबाट मेजर गर्नुहुन्छ, यो चाहिँ 180 डिग्री हुन्छ हैन। यसको चाहिँ 180 डिग्री के भयो त, यो होल सर्कल बेयरिङ भयो। यसको रेडियस बेयरिङ भनेको यो चाहिँ साउथ हो, यही साउथमा पर्ने भएका कारण यसलाई चाहिँ south whole circle bearing radius bearing भनेको एस नै हुन्छ। अनि the main principle of surveying is to work भनेको चाहिँ यो माथि पनि आएको थियो, यो working from whole to part, option B is the right option हुन्छ। अनि क्वेसन नम्बर 20 मा a disadvantage of plane table survey is भनेको छ। यसका डिसएडभान्टेज चाहिँ सबै हुन् साथीहरू, यहाँ चाहिँ अप्सनमा अलि मिस्टेक भएको छ। यो हेभी पनि हुन्छ, कम्बरसम पनि हुन्छ, बोक्न गाह्रो पनि हुन्छ, गह्रौँको पनि हुन्छ, अक्वर्ड टु क्यारी हुन्छ, cannot be use in wet क्लाइमेटमा प्रयोग गर्न सकिँदैन, detail may not be available while redrawing to a different scale, यो पनि डिसएडभान्टेज नै हो। अनि accessories are likely to be lost, त्यसका चाहिँ विभिन्न सामानहरू एक्सेसोरिज चाहिँ हराउने अलि डर हुन्छ भनेको छ। यो चाहिँ चारवटा डिसएडभान्टेज हो, यसको चाहिँ अलि अप्सनमा अर्को राख्न पर्ने थियो है त। र क्वेसन नम्बर 21 मा हेर्नुभयो भने if the magnetic bearing of a line is 210 degree, magnetic declination at the slope कति बन्यो त is 4 degree west, then true bearing of line भनेको छ। ट्रु बेयरिङको सूत्र के हुन्छ त magnetic bearing plus minus magnetic declination हुन्छ है त। म्याग्नेटिक डिक्लाइनेसन हुन्छ। यहाँ म्याग्नेटिक बेयरिङ भनेको 210 डिग्री दिएको छ। अब के हुन्छ त 4 डिग्री वेस्ट भएका कारण यदि वेस्टतिर छ भने यो चाहिँ माइनस हुन्छ, 210 minus 4 degree that is equal to 21 को सी हुन्छ है त। 21 को के हुन्छ त option C is the right option. The method of determining the position of plane table by sighting two non point भनेको छ। दुईटा नन पोइन्टमा चाहिँ साइटिङ गरेर प्लेन टेबलको स्टेसन निकाल्ने पोइन्ट मेथडलाई के भन्छ त that is resection है त। That is के भन्छ रिसेक्सन मेथड है त, that is resection method भन्छ है त। अब 23 मा हेर्नुभयो भने error in sighting and reading भनेको छ। हामीले साइटिङ भनेको त आफूले साइट गर्ने हो होइन, रिडिङ भनेको कुनै पनि सर्भेयर छ भने उसले रिड गर्ने हो। त्यस्तो प्रकारको इरोरलाई के भन्छ that is personal error है त। यो कुरा बुझ्नु होला। इन्स्ट्रुमेन्टबाट दिने इरोरलाई चाहिँ इन्स्ट्रुमेन्टल इरोर भनिन्छ होइन।
नेचुरल इरोर भनेको चाहिँ कुनै पनि विन्डले गर्दाखेरि, टेम्परेचरले गर्दाखेरि आउने इरोरलाई चाहिँ नेचुरल इरोर भनिन्छ है त। यो कुरा बुझ्नु होला। क्वेसन नम्बर 24 मा हेर्नुभयो भने कन्टुर are useful for भनेको छ। कन्टुर चाहिँ किन प्रयोग गरिन्छ भनेको छ, एरिया मेजर गर्न पनि हो, स्लोप मेजर गर्न पनि हो, भोल्युम मेजर गर्न पनि हो। That is all of the above is the correct answer. Contour भनेको त बुझ्नुभएको छ नि होइन। कन्टुर भनेको के हो त? कुनै पनि मिन सी लेभलबाट पोइन्ट, मिन सी लेभलबाट equal elevation of the point, कुनै पनि पोइन्टको इक्वल इलिभेसन निकाल्ने र ती इक्वल इलिभेसन भएका पोइन्टहरूलाई चाहिँ जोइन गरिदियो भने त्यहाँ कन्टुर लाइन बन्छ है त। अनि क्वेसन नम्बर 25 मा which of the following error is cumulating error in levelling भनेको छ। यो कहिले सोधेको रहेछ? कोशी प्रदेशमा 2082 बिल्डिङ र आर्किटेक्टलाई सोधेको क्वेसन छ है त। यो बिल्डिङ र आर्किटेक्टलाई कोशी प्रदेशमा सोधेको क्वेसन छ। Which of the following is error is a cumulating error in levelling भनेको छ। यो चाहिँ के हो त? के हो त साथीहरू? Option A is the correct option. किनभने earth curvature and the refraction error चाहिँ कुमुलेटिङ इरोर हो हैन। विभिन्न डिस्टेन्सहरू हामीले लेभलहरू नाप्दै गर्दाखेरि चाहिँ अर्थ कर्वेचरले फरक फरक पर्न जान्छ। अर्थ कर्वेचर त फरक फरक छ नि त हैन, डिस्टेन्स हाइट फरक फरक पर्न जान्छ, त्यति बेला चाहिँ इरोर बढ्दै बढ्दै जोडिँदै जोडिँदै जान्छ। That is question number 25 को option A is the right option है त। साथीहरू, मैले तपाईँलाई क्वेसन नम्बर 25 सम्म अझ धेरै क्वेसन छन् है त। कोशी पिएससी तपाईँको 2082 बिल्डिङ र आर्किटेक्टलाई सोधेको क्वेसन थियो क्वेसन नम्बर 25 को। यस्ता क्वेसनहरू अझै धेरै छन्। मैले आजको भिडियोमा यति मात्रै बनाएँ साथीहरू है। अन्य भिडियोमा मैले तपाईँलाई फेरि अन्य क्वेसनहरू तलतिर 26 भन्दा बिलो डाउनको क्वेसनहरू चाहिँ म लिएर आउनेछु, भिडियो तयार पार्नेछु। यो भिडियो म तपाईँलाई अपलोड गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई इफेक्टिभ हुन्छ भने म तपाईँको अन्य सब्जेक्टहरूको पनि क्वेसन बनाउँछु। हस्त साथीहरू, अहिले यति नै। यदि अन्तिम समय हेर्दै हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले अझै मलाई चाहिँ अन्य सब्जेक्टको भिडियो बनाउन हौसला मिल्नेछ र म भिडियो पनि बनाउनेछु। हस्, धन्यवाद।